उच्च पदाधिकारीहरू, त्यसैगरी राष्ट्रिय रूपमा राजनैतिक दलले जनाउने प्रतिबद्धता, यी सबै कुरा र ती सुनिएका विषय हुन त यहाँहरूमध्ये उद्योगी व्यवसायी लगायत पूर्व उपाध्यक्ष, पूर्व
यति कर्मकाण्डी मन्तव्य
सदस्य एवं पूर्व अध्यक्ष श्री चण्डीराज ढकालज्यू, त्यसैमा आसन ग्रहणका लागि आग्रह गर्दछु। पूर्व राजदूत पनि मैले देखिरहेको छु। अहिले पनि औपचारिक रूपमै सुरु भइसकेको छ। थप औपचारिकता दिन
यति कर्मकाण्डी मन्तव्य।
देशको मुहार फेर्न अथवा देशलाई सजिलो बिम्ब 2063 सालको जनआन्दोलन पछाडि पुरानो राष्ट्रिय गान
हाम्रा घोषणाहरू महत्त्वाकांक्षी देखिन सक्छन्। यथास्थितिमा बस्ने त घोषणा चाहिँदै चाहिँदैन। हामीले यथास्थितिमा बस्न खोज्या होइन, अगाडि बढ्न खोज्या। ढिलो हिँडेर हामी धेरै पछाडि परिसकेका छौँ, अरू धेरै अगाडि बढेका छन्, त्योसँग पुग्न अरूभन्दा छिटो हिँड्नुपर्छ हामी आजको समयमा। त्यसका निम्ति हामीसँग अनुकूलता छ। एक, विज्ञान प्रविधिको उपलब्धता हामीसँग छ आज, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। अरू देशहरूले गरेका तीव्र विकासका अनुभवहरू हामी लिन सक्छौँ। विभिन्न ठाउँका कहीँका असफलताबाट पनि सिक्न सक्छौँ, त्यसो गर्यो भने असफल हुने रहेछ, असफलतातिर नजाने, सफलताका कुराहरू पनि सिक्न सक्छौँ हामी। एम्बिसियस प्रोग्राम भयो भन्ने मात्रै कुरा होइन, मैले एम्बिसियस प्रोग्राम किन हुनुपर्छ, त्यो एम्बिसियस प्रोग्रामलाई कसरी हामी मेटेरियलाइज गर्न सक्छौँ, कसरी त्यसलाई हामी हासिल गर्न सक्छौँ, त्यसको बारेमा त्यसका आधारहरू पनि भने, ट्रान्सपोर्टेसनका कुरा, सञ्चारका प्रविधिका कुरा, विज्ञान प्रविधिका कुरा, अरू आजको इक्विपमेन्टको उपलब्धताका कुरा, अरूका अनुभवका उपलब्धताका कुरा, हाम्रा आफ्नै अनुभवका उपलब्धताका कुरा। हामीसँग अहिले पनि हाम्रो जनसङ्ख्या भनेको एउटा नयाँ यो युवा जनसङ्ख्या हो।
कति फराकिलो छ, ती जनाइएका प्रतिबद्धताहरू साँच्चीकै
अत्यन्त एम्बिसियस म्यानिफेस्टो छ। एक किसिमको
हो भने यो पहिलो पटक आएको घोषणापत्र होइन। यिनै राजनैतिकसम्म कति मेगावाटसम्मका जलविद्युत गृहहरू स्थापना गर्ने, यसरी हेर्दा करिब एक दर्जन
लफ्टी आइडियल्सहरू, ठुल्ठुलो भिजनहरू, तर त्यो एचिभ गर्न के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले ध्यान दिएका छैनौँ। हामीले ठुला ठुला कुरा गर्छौँ, तर त्यसको लागि चाहिँ प्रिरिक्विजिट्स के छ, पूर्वावश्यकताहरू के छ, के गरेको खण्डमा ती पुरा हुन्छ, त्यसतर्फ चाहिँ नि हाम्रो गभर्नेन्सको क्वालिटी अफ गभर्नेन्स राम्रो छैन। भ्रष्टाचारको कुरो पनि चाहिँ नि गभर्नेन्सको क्वालिटी बिग्रेर हो। यदि कमिसनको चक्कर छ, काहीँ भइराखेको छ भने त्यो गभर्नेन्स भएन, गभर्नेन्सको क्वालिटी भएन, पोर गभर्नेन्स भयो, म्याल गभर्नेन्स भयो, सुशासन भएन। नेपालको अहिलेको सबैभन्दा ठुलो समस्या नै के भन्नुहुन्छ भने सुशासनको अभाव हो। त्यस कारण हामीले ठुला ठुला लक्ष्यहरू पुरा गर्नु छ भने पहिलाबाट चाहिँ नि सुशासन कायम गर्नु पर्यो, रुल अफ ल स्ट्रिक्ट हुनु पर्यो, इकोनोमिक डिसिप्लिन कडाइका साथ लाग्नु पर्यो, लिकेजेस करप्सनलाई कडाइका साथ चाहिँ नि रोकिनु पर्यो। अब जब राजनीतिक नियुक्ति पोलिटिकल एपोइन्टमेन्टको आधारमा पार्टीगत हिसाबमा चाहिँ नि भागबन्डा हुन थाल्छ, अनि त्यहाँ फेयर डिस्ट्रिब्युसन र फेयर म्यानेजमेन्ट, फेयर जस्टिस कसरी हुन सक्छ?
हामीले 2048 सालमा आम निर्वाचन बेहोरिसकेका छौँ। मध्यावधि
लोकतन्त्रमाथि खतरा हुने म बिल्कुल।
गर्नुहुन्छ होला, तर हामी त्यति मात्रै सुन्न चाहँदैनौँ। आए पनि अब कम्तीमा पनि गठबन्धन संस्कृति विकास भएको छ।
स्वस्थ प्रतिस्पर्धामा आधारित निजी क्षेत्रको विकास बिना समाजवाद आइहाल्दैन। त्यसमा हामीले निजी क्षेत्रमाथि कुनै अङ्कुश लाग्छ कि भनेर सोच्नु त्यो सोचाइ ठिक सोचाइ होइन। बरु हामीले देखेको के छौँ भने अहिले ठिक ढङ्गको प्रतिस्पर्धा भएन। हामीले नेपाली विशेषता आधारित स्वस्थ प्रतिस्पर्धामा रहेको व्यवसायहरूले प्रतिस्पर्धा गर्न दियौँ भने नेपालको अर्थतन्त्र सुदृढ हुन्छ, समृद्ध हुन्छ र धेरै ढोकाहरू खुल्छन् भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। हामी यही सिद्धान्तमा आएर आर्थिक समृद्धिलाई अगाडि बढाउन चाहन्छौँ। त्यसकारण हामी स्वस्थ प्रतिस्पर्धा, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने नीति अन्तर्गतै जाने संवैधानिक व्यवस्थालाई परिपालन गर्ने हाम्रो उद्देश्य हो।
नेपालका सबै ठुला पार्टी प्रमुख प्रतिनिधिज्यूहरूलाई भन्नुभएको छ, केही मिनटमा आइपुग्दै हुनुहुन्छ। यो कार्यक्रम औपचारिक आचार संहिताका विषयमा पनि मैले जानकारी गराउँ। यो कुनै हो, यो कार्यक्रम अवधिभरमा कृपया तपाईँहरूले कार्यक्रम अवधि